Welcome to my channel in Srijanshil Kura। आज पनि म तपाईहरुको माझमा एउटा बिल्कुलै नयाँ भिडियो लिएर उपस्थित भएको छु। आशा छ पक्कै पनि हजुरहरूलाई यो भिडियो मन पर्नेछ। तीन चिजहरू जसले चाहिँ हामीलाई जीवनमा कहिले पनि धनी बन्न दिँदैनन्, त्यस्ता तीन चिजहरू के के हुन् त त्यसको बारेमा आज मैले कुरा गर्नेछु। दार्शनिक चाणक्यका अनुसार चाणक्य नीतिबाट मैले चाहिँ यो तीन कुराहरू लिएको छु। हामी सबैलाई चाहिँ जीवनमा धेरै धन सम्पत्ति, गाडी, घर, बङ्गला जोड्ने इच्छा हुन्छ, चाहना हुन्छ। त्यही अनुसार हामीले जीवनमा चाहिँ अथक मेहनत गरिरहेका हुन्छौँ, धेरै परिश्रम गरिरहेका हुन्छौँ। हामीले चाहिँ जीवनमा चाहिँ धन सम्पत्ति जोड्नको लागि हामी एकदमै मेहनत गरिरहेका हुन्छौँ। तर पनि जिन्दगीमा हामीले जति मेहनत गर्दा पनि कहिलेकाहीँ पनि हाम्रो चाहिँ पैसाहरू बचत नहुनको कारणले चाहिँ हामीले जीवनमा धनी बन्न सकिरहेका हुँदैनौँ। हामीले चाहिँ आज म त्यही कुरा चाहिँ चाणक्य दार्शनिक चाणक्यले चाहिँ भन्नुभएका त्यस्ता तीन कुराहरू तपाईहरुको माझमा भन्न गइरहेको छु। अनि जिन्दगीमा चाहिँ कमाउनु मात्रै ठुलो कुरा होइन, बचाउनु पनि ठुलो कुरा हो। यदि हामीले पैसा चाहिँ बचाउन सकेन भने जति नै हामीले पैसा कमाए पनि हामी चाहिँ अन्ततः गरिबी जिन्दगी नै बिताउनु पर्ने हुन्छ। हामीले चाहिँ पैसा कमाउन सक्दैनौँ। नम्बर एकमा चाणक्यको अनुसार मदिरा चाहिँ एकदमै हाम्रो धनी बन्ने सपनालाई चाहिँ नाश गर्ने चिज हो। मदिरा हामीले जानी नजानी जीवनमा प्रयोग गरिरहेका हुन्छौँ। यसको हामी दैनिक रूपमा प्रयोग गर्दा गर्दै अत्यधिक रूपमा प्रयोग गर्न जान्छौँ। यसको मात्रा चाहिँ हामीले बढाउँदै जान्छौँ। हामी सुरुमा पार्टीमा, भेटघाटमा, साथीभाइसँग भेटघाटमा थोरै थोरै हामी पिउँछौँ भने अन्ततः हामी यसलाई चाहिँ लतको रूपमा, बानीको रूपमा यसलाई बसाल्छौँ र यसलाई छोड्नै नसक्ने अवस्थामा हामी पुग्छौँ र हाम्रो मात्रा एक गिलासबाट दुई गिलास, तीन गिलास हुँदै बोतलमा पुग्छ र हामी यसलाई लत जब हामी बसाल्छौँ त्यसपछि हाम्रो दैनिकीमा असर पुग्न जान्छ। हाम्रो अफिसको कामहरूलाई हामीले एकदमै लापरवाही गर्न थाल्छौँ। अब हामी यो नसामा हामी बोल्न थाल्छौँ। अन्ततः चाहिँ हामीले हाम्रो अफिसमा अब हामी काम राम्रोसँग नगर्दा हामीलाई बोसले मन नपराउने गर्न थाल्छौँ। झन् हामीलाई डिप्रेसनमा पर्न जान्छौँ। अनि त्यसपछि चाहिँ हामी अब अधिक रूपमा त्यसलाई पिउन थाल्छौँ। हामी साथीभाइसँग रिसाउन थाल्छौँ। हामी चाहिँ यसलाई चाहिँ अब हाम्रो बानी लतको रूपमा हामी गर्दै जाँदा हामीले कमाएको पैसा जति पनि छ यही रक्सीमा नाश गर्न थाल्छौँ र अन्ततः हामी जुन धनी बन्ने सपना थियो त्यो पुरा नभएर हामी गरिबीमै फेरि हामी जीवन जिउनु पर्ने हुन्छ। यसरी मदिराले चाहिँ हाम्रो एकदमै हाम्रो दैनिकीलाई असर गर्छ, हाम्रो स्वास्थ्यलाई असर गर्छ, हाम्रो सामाजिक इज्जत प्रेस्टिज जुन छ त्यसलाई असर गर्छ र अनि हाम्रो धनी बन्ने सपनालाई पनि यसले असर गर्छ। यो थियो पहिलो जुन हामीलाई चाणक्यले भनेको कुरा, मदिरा चाहिँ एकदमै हाम्रो धनी बन्ने सपनालाई नाश गर्ने कुरा हो। नम्बर दुईमा छ अब स्त्री मोह। स्त्री मोह पनि हाम्रो जीवनमा चाहिँ एकदमै हाम्रो धनी बन्ने सपना छ भने यसले चाहिँ नाश गर्छ। हाम्रो त्यो जुन सपनालाई चाहिँ यसले धनी बन्न हामीलाई दिँदैन। अब हामी विभिन्न घटनाहरू हामी सुनिरहेका हुन्छौँ, देखिरहेका हुन्छौँ। हाम्रै वरिपरि जति पनि एकदम धन सम्पत्ति कमाइरहेका मान्छेहरू चाहिँ स्त्री मोहका कारण डिस्को, डान्स बारदेखि लिएर विभिन्न ठाउँमा चाहिँ जाने, ठुल्ठुला एकदम क्यासिनोहरूमा जाने र स्त्री मोहकै कारण यस पैसाहरू नाश गर्ने कुरा चाहिँ गरिरहेका हुन्छन्। त्यसरी यसले पनि हाम्रो धनी बन्ने सपनालाई यसले नाश गर्छ। त्यसै गरी तेस्रो नम्बरमा छ लोभीपना। लोभीपन पनि हामीलाई यो राम्रो बानी होइन। यसले पनि हामीलाई धन चाहिँ आर्जन गर्ने ठाउँमा यसले उल्टो धन नाश गराउँछ। यदि हामीले धेरैभन्दा धेरै सम्पत्ति कमाउने इच्छा राख्यौँ, चाहना राख्यौँ भने हामी चाहिँ धन सम्पत्तिसँग सन्तुष्टि बन्न सकेनौँ भने चाहिँ हामीले चाहिँ अब धेरै धन आर्जन जोड्नको लागि चाहिँ हामीले चाहिँ अकुत कामहरू, त्यस्ता नराम्रा कामहरू पनि गर्नुपर्ने बाध्यता हुन सक्छ। त्यसपछि चाहिँ हामी गलत सङ्गतमा हामी पर्न सक्छौँ, जसको कारणले चाहिँ अब ती गलत सङ्गतमा परिसकेपछि जुन हामीसँग भएको धन छ त्यो पनि नाश हुने, सिद्धिएर जाने अवस्था आउँछ र हामी फेरि जिरोमै गरिबीमै पुग्नुपर्ने अवस्था आउँछ। यी थिए तीनवटा कारणहरू चाणक्यले बताउनुभएका, मदिरा, त्यस्तै गरेर स्त्री मोह र त्यसपछि धनको लोभ लालच गर्नु, त्यति कुराहरू गर्नु पनि नराम्रो कुरा हो। यसलाई हामीले सुधार्यौँ भने चाहिँ हाम्रो जीवनमा सुखी समृद्धि ल्याउन सक्छौँ र यसको हामीले प्रयोगबाट यो जुन चाणक्यले भन्नुभएको कुरालाई हामीले जीवनमा ल्यायौँ भने हामी चाहिँ पक्कै पनि सुखी समृद्धि बन्न सक्छौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो होला? यदि मन पर्यो भने चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला।
र लाइक गर्नुहोला। त्यसपछि म तपाईहरुको माझमा फेरि यस्तै भिडियोहरू लिएर आउनेछु। तपाईहरुलाई भिडियो कस्तो लाग्यो कमेन्ट, लाइक, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गरिसकेपछि साइडमा बज्ने एउटा बेल आइकन हुन्छ, त्यसलाई पनि बजाइदिनु होला। धन्यवाद।